So good evening everybody, सबैजनालाई गुड इभिनिङ। आज चाहिँ हाम्रो सिए एप्लिकेसन लेभलको फाइनेन्सियल अकाउन्टिङ एन्ड रिपोर्टिङको च्याप्टर नम्बर 5 इथिक्सको चाहिँ आज क्लास नम्बर 2 हो। हिजो क्लासमा चाहिँ हामीले टोटली कन्सेप्ट डिस्कसन गरेको थियौँ र केही टपिकहरू पनि गरेको थियौँ है। कति टपिकसम्म गरेको थियौँ त हामीले यो टपिकसम्म हैन, 3 number code of ethics for professional accountant by आइक्यानसम्म गरेको थियौँ है। सो फन्डामेन्टल इथिकल प्रिन्सिपल्सबाट बाँकी थियो हैन। 3 नम्बरसम्म गरेको थियौँ हामीले हिजो क्लासमा। यस, 3 नम्बर गरिसकेको थियौँ कि बाँकी थियो? Code of ethics, code of ethics गरिसकेको थियौँ कि बाँकी? यस, गरिसकेको छौँ। Okay, so 4 number fundamental ethical प्रिन्सिपल्सबाट बाँकी छ हैन। सो यहाँ हेर्नुहोस्, आज म के गर्छु, लगभग सबै कन्सेप्टहरू धेरै जसो तपाईँको यो च्याप्टरमा के पढ्छौँ त्यो कन्सेप्टहरू मैले तपाईँलाई हिजो स्टोरीको फर्ममा चाहिँ बुझाएको थिएँ। आज पहिला पढ्छु र त्यसपछि बुझाउँछु। ओके, हिजो हामीले टोटली बुझेको थियौँ, आज हल्का हल्का पढ्छु र त्यसपछि तपाईँलाई बुझाउँदै गर्छु। ओके, सो त्यो फर्ममा तपाईँको दुवै तपाईँको इन्टरेक्सन भइहाल्छ है। सो र जहाँ बुझेन भने त्यहाँ तपाईँहरूले सोध्नु होला है। सो यहाँ हेर्नुहोस्, topic number 4 fundamental ethical principles. The ethical code is built on 5 fundamental principles. तपाईँको लागि चाहिँ इम्पोर्टेन्ट क्वेसन छ, यो थ्योरीमा चाहिँ आउन सक्छ है। थ्योरीमा के भनेर आउन सक्छ त, तपाईँको फन्डामेन्टल इथिकल प्रिन्सिपल्सहरू के के हो भनेर त्यसको सर्ट नोट्स दिनुहोस् भनेर या 5 मार्क्समा तपाईँको आउन सक्छ त्यसरी चाहिँ। ओके, सो 4-5वटा पोइन्ट तपाईँले लेख्नु, 5वटा पोइन्ट लेख्नु होला र त्यसलाई एक्सप्लेन पनि गर्नु होला। एकदम मजाले हेरौँ। सो इम्पोर्टेन्ट छ टपिक भनेको। Okay, so fundamental ethical principles, the ethical code is built on 5 fundamental principles. So 5 ethical principles भनेको के के हो त? तपाईँको इन्टिग्रिटी भइहाल्यो, अब्जेक्टिभिटी भइहाल्यो, यो पाँचैवटा तपाईँले एकदम मजाले रगतमा याद गरेर जानुपर्छ। ओके, इथिकल प्रिन्सिपल्सहरू तपाईँको के के हो भनेर इन्टिग्रिटी भइहाल्यो, अब्जेक्टिभिटी भइहाल्यो, professional competence and due care भइहाल्यो, कन्फिडेन्सियालिटी भइहाल्यो र प्रोफेसनल बिहेभियर भइहाल्यो। तपाईँहरूलाई एक्जाममा आयो भने चाहिँ 1 2 3 4 5 पहिला यसरी 5वटा पोइन्ट लेखिदिने र त्यसपछि एउटा पोइन्ट गरेर एक्सप्लेन गर्ने, अर्को पोइन्ट लेखेर एक्सप्लेन गर्ने, तेस्रो पोइन्ट लेखेर एक्सप्लेन गर्ने, त्यसरी सबैलाई एक्सप्लेन गर्ने। ओके, जसरी मैले यहाँ दिएको छु। सो 5 इथिकल प्रिन्सिपल्स भनेको integrity, objectivity, professional competence and due care, confidentiality, professional behaviour है। सो इन्टिग्रिटी भनेको के हो त? यहाँ हेर्नुहोस्, integrity means being honest and straightforward in professional relationship. एकदम सर्ट र तपाईँको मिनिङफुल तपाईँलाई एक्सप्लेनेसन दिएको छु, धेरै एक्सप्लेनेसन दिएकै छैन। सो त्यही भएर तपाईँको धेरै टाइम चाहिँ खाँदैन र इन्ट्रेस्टिङ पनि हुन्छ। ओके, सो त्यही भएर इन्टिग्रिटी भनेको के हो त? तपाईँले एकदम अनेस्ट हुनुपर्छ होइन, तपाईँको म इन्टिग्रिटीमा काम गर्ने मान्छे हो भनेर होइन, अनेस्टीमा काम गर्छु, म सिधै स्ट्रेट फरवर्ड बोल्छु, घुमाएर कुरा गर्दिनँ। सो त्यो भनेको इन्टिग्रिटी हो कि तपाईँ एकदम सख्त मान्छे हुनुहुन्छ होइन। ओके, सख्त लौन्डा हुन्छ नि। सो त्यही भएर एकदम झुटो सुटो नबोल्ने, झुटो पच्दा पनि नपच्ने, कसैले झुटो बोल्यो भने इरिटेट लागिहाल्ने, मुखैमा केही भनिदिने होइन, भन्नाले स्ट्रेट फरवर्ड हुनु पर्यो कि हामी यता तामझाममा हुनु परेन। ओके, सो त्यस्तोलाई इन्टिग्रिटी भनिन्छ। सो त्यही भएर integrity means being honest and straightforward in professional relationship है। होइन ल पछि कुरा गरौँला, अन्डर टेबल दिउँला भनेर त्यस्तो कहिले पनि नगर्ने, त्यस्तो मान्छेलाई इन्टिग्रिटी फलो गरेको भनिँदैन। ओके, सो इन्टिग्रिटी भनेको तपाईँको professional accountant should always present information truthfully होइन, जति पनि तपाईँको फाइनेन्सियल इन्फर्मेसन छ त्यो तपाईँले ट्रुथफुली प्रेजेन्ट गर्नुपर्ने हुन्छ। हिजो हामीले एउटा स्टोरी गरेको थियौँ, हो कि होइन? सो त्यसमा चाहिँ तपाईँले अकाउन्टिङलाई वेपन बनाउनु भएको थियो है। सो त्यही भएर अकाउन्टिङलाई चाहिँ वेपन नबनाउने हो कि जे कुरा छ त्यो फ्याक्ट भन्ने, कोही मान्छे खुसी होस् चाहे कोही दुखी होस् है। सो यो भनेको हामीले नम्बर्सहरूलाई झुटो बोल्न नलगाउने, जे नम्बर छ त्यसलाई साँचो बोल्न लगाउने। सो त्यो कुरा छ। Okay, so behaviour expected under integrity भनेको के के हुन सक्छ त? तपाईँको एउटा अनेस्टी काम गर्न सक्छ। Okay, so an accountant should be honest, avoid misleading information, act ethically even under pressure. Ethically कसरी एक्ट गरिन्छ त्यो सबै हिजोको क्लासमा हामीले बुझिसक्यौँ, इथिकल्ली कसरी एक्ट गर्न सकिन्छ भनेर। यस, मजाले बुझ्नुभयो। कुनै कुरा लिगल नभए पनि त्यो इथिकल हुन सक्छ या लिगल कुनै कुरा लिगल भए पनि त्यो अनइथिकल हुन सक्छ। ओके, सो त्यो कुरा हो। अरू लिगल नभए पनि त्यो इथिकल हुन सक्छ। सो त्यसरी हामीले हिजो पढेको थियौँ एकदमै डिटेलमा, यदि कसैले छुटाउनु भएको छ भने हेर्नु होला है। So behaviour expected under integrity भनेको तपाईँको एउटा अनेस्टी हुनैपर्छ। ओके, तपाईँले मिसलिडिङ इन्फर्मेसन, कुनै पनि इन्फर्मेसन मिसलिड गर्नको लागि चाहिँ तपाईँले प्रेजेन्ट गर्नु हुँदैन होइन, झुटो बोल्नको लागि या कुनै पनि जस्तै तपाईँले जे प्रेजेन्ट गर्नुभयो अडिटेड रिपोर्टमा जे प्रेजेन्ट गर्नुभयो त्यसले चाहिँ तपाईँको इन्भेस्टरको डिसिजन बदलिरहेको छ कि।
सो त्यही भएर त्यो मिसलिडिङ इन्फर्मेसन चाहिँ र त्यो झुटो छ। सो त्यही भएर मिसलिडिङ इन्फर्मेसन चाहिँ तपाईँले प्रेजेन्ट गर्न भएन, होइन? र जहिले पनि अन्डर प्रेसर पनि तपाईँले इथिकली काम गर्नुपर्ने हुन्छ। जेनरली के हुन्छ, तपाईँहरूले यदि अडिट गर्दाखेरि चाहिँ तपाईँलाई प्रेसर पनि आउन या काम गर्दाखेरि, होइन, ठुलो ठुलो कम्पनीमा काम गर्दाखेरि तपाईँलाई यदि म्यानेजरले भनेअनुसार, होइन, या सिइओले भनेअनुसार तपाईँले काम गर्नु भएन भने तपाईँको जबको खतरा हुन्छ भनेर त्यो प्रेसर दिन सक्छ। ओके, सो त्यही भएर प्रेसर भए पनि जे भए पनि तपाईँले इथिकली चाहिँ काम गर्नुपर्छ। होइन मेरो डिसिजनले गर्दाखेरि कोही अरूले लस बिहोर्नुपर्छ भनेपछि त्यो इथिकल होइन। सो त्यही भएर तपाईँले इथिकली काम गर्नुपर्ने हुन्छ। त्यो हो इन्टिग्रिटी भनेको। ओके, एकदम सख्त लौन्डा है। सो त्यसपछि situation that violates integrity, integrity violate कति कति बेला हुन्छ त त्यो सिचुएसन एकदम सबै इक्जाम्पल अनुसार दिएको छु। सो तपाईँलाई बुझ्न एकदमै सजिलो हुन्छ है। So situation that violates integrity, an accountant must not associate with information that contains false statement, होइन? कुनै पनि फल्स स्टेटमेन्ट छ भनेपछि तपाईँ त्योसँग नजोडिने है, तपाईँले त्यसलाई सर्टिफाई नगर्ने या मैले यो एभिडेन्स दिएको छु भनेर नभन्ने, होइन? ओके, मलाई थाहा छैन भनेपछि थाहा छैन भन्ने, झुटो छ भनेपछि झुटो बोल्ने। ओके, सो त्यही भएर तपाईँले फल्स स्टेटमेन्ट चाहिँ दिन भएन है। ओके, चाहे बाहिर होस् चाहे भित्र होस्, फल्स स्टेटमेन्ट दिन भएन, त्यसले तपाईँको इन्टिग्रिटीमा असर पार्छ। ओके है, सो त्यो कुरा हो। त्यसपछि तपाईँको कन्टेन्ट्स मिसलिडिङ डाटा, कुनै पनि मिसलिडिङ डाटा तपाईँले प्रेजेन्ट गरिदिनु भयो भने त्यसले तपाईँको इन्टिग्रिटीमा असर पार्छ। कुरा बुझ्नुभयो? त्यसपछि तपाईँको अमिट्स के अरे अमिट्स इम्पोर्टेन्ट इन्फर्मेसन है। So omits important information. So तपाईँले अमिट्स इम्पोर्टेन्ट इन्फर्मेसन भनेको के हो त? कुनै पनि जरुरी सूचना जुन छ नि, कुनै पनि चाहिने इन्फर्मेसन छ जुन चाहिँ इन्भेस्टरलाई देखाउनै पर्ने इन्फर्मेसन छ, त्यो तपाईँले छुट्याइदिनु भयो लेख्नको लागि या प्रेजेन्ट गर्नको लागि जानी जानी छुट्याइदिनु भयो। ओके, अमिट गरिदिनु भयो है। सो त्यो त तपाईँको इन्टिग्रिटीमा असर पार्छ। जस्तै इक्जाम्पलको लागि कुनै पनि अडिट रिपोर्ट तपाईँले बनाइराख्नु भएको छ ठुलो कम्पनीको है। अब त्यो कम्पनीको माथि लिगल केस लागिरहेको छ, जसले गर्दाखेरि तिनीहरू हार्न सक्छ र हारेपछि 5 करोडको लस हुन सक्छ है। तिनीहरूले क्लेम बियर गरेको गर्न सक्छ यदि हार्यो भने चाहिँ। सो त्यो कुरा तपाईँले त्यो इन्फर्मेसन त तपाईँले इन्भेस्टरलाई दिनुपर्ने हो नि त, होइन? यहाँ तपाईँले लेखेर दिनुपर्ने हो कि होइन, जहाँ इन्भेस्टरले हेरोस् कि ए यो पनि सिचुएसन रहेछ, इन्भेस्ट गर्नभन्दा पहिला थाहा होस् तिनीहरूलाई है। सो त्यो तपाईँले जानी जानी सिइओले के भन्यो त, अडिटर साहब यो हल्का नलेखे हुँदैन होइन, तपाईँले के भन्नुभयो त, नलेखे त हुन्छ तर मलाई पनि त केही चाहियो नि त होइन। सो त्यही भएर तपाईँले यसरी अन्डर टेबल लिइहाल्नु भयो। सो त्यस्तो कहिले पनि नगर्ने, त्यसले हाम्रो इन्टिग्रिटीमा असर पार्छ। कुरा बुझ्नुभयो? ओके, सो त्यो कुरा हो। सो इक्जाम्पलको लागि if an accountant knows that the financial statement hides losses है, हिजोको कुरा हामीले हाइड्स लसेसलाई प्रफिटमा कन्भर्ट गरिदिएको थियौँ, हो कि होइन? सो त्यही भएर if the accountant knows that financial statement hides losses but still signs it, the accountant violates integrity. Okay, जस्तै तपाईँले जुन फाइनेन्सियल स्टेटमेन्ट साइन गरिराख्नु भएको छ त्यो तपाईँलाई थाहा छ। जस्तै हिजो सत्यमको केस मैले गरेको थिएँ होइन, सत्यमको केस हामीले गरेको थियौँ। सत्यमको केसमा सिए को पनि लाइसेन्स खोसिएको छ है। ओके, सिए को पनि लाइसेन्स खोसिएको थियो र त्यो केसमा त्यसलाई थाहा हुँदा हुँदा पनि र थाहा भएन भनेपछि चाहिँ होइन, अब सिए बनिसकेपछि जहिले पनि तपाईँसँग यो हुन्छ कि होइन, जस्तै डाइरेक्टली कसैले पनि सिएलाई क्लेम गर्न चाहिँ मिल्दैन होइन। ओके, किन क्लेम गर्न मिल्दैन? जस्तै तपाईँले इन्फर्मेसनको बेसिसमा, एभिडेन्सको बेसिसमा तपाईँले डिसिजन लिने हो है। सो त्यही भएर कसैले होइन तपाईँले नै गल्ती गरेको भनेर त्यसै राख्न मिल्दैन। ओके, जस्तै सबै इन्स्टिट्युटले सिएलाई प्रोटेक्ट गरेर राख्छ जेनरली चाहिँ, तर एकदमै ठुलो गल्ती भयो भने चाहिँ तपाईँले प्रोटेक्सन दिँदैन। ओके, लाइसेन्स खोसिहाल्छ त्यो टाइममा चाहिँ है। सो त्यही भएर यदि साँच्चीकै त्यस्तो मिस्टेक छ कि नजानेर नबुझेर गरेको मिस्टेक छ भने पनि तपाईँ बच्न सक्नुहुन्छ, तर जानी जानी कुनै मिस्टेक गरेको छ भनेपछि तपाईँको भारी नोक्सान भइहाल्छ है। सो त्यही भएर if the accountant knows that a financial statement hide losses but still signs it, the accountant violates integrity. Okay, so त्यो कुरा हो। सो तपाईँलाई थाहा छ यो फाइनेन्सियल स्टेटमेन्टले लस लुकाइरहेको छ, प्रफिट झुटो प्रफिट देखाइरहेको छ, तर पनि तपाईँले साइन गर्नुभयो ल यो फाइनेन्सियल स्टेटमेन्ट भनेको ठिक छ भनेपछि तपाईँको इन्टिग्रिटीमा असर पर्यो है। सो त्यही भएर तपाईँले यो भायोलेट गरिदिनु भयो है। अर्को कुरा भनेको अब्जेक्ट, सबैले इन्टिग्रिटी बुझ्नुभयो? इन्टिग्रिटीको मिनिङ सबैले बुझ्नुभयो? यस, मजाले क्वेसनमा इक्जाममा आयो भने लेख्न सक्नुहुन्छ सबैजनाले है। यस है, यस, धेरै राम्रो है, सबैजनाले लेख्न सक्नुपर्छ। यो इम्पोर्टेन्ट क्वेसन हो है, म यहाँ 5 स्टार लगाइदिरहेको छु है।
सो यहाँ हेर्नुहोस्, इथिकल प्रिन्सिपल्स भनेको हैन, फन्डामेन्टल इथिकल प्रिन्सिपल्स भनेको के हो त? Integrity, objectivity, professional competence and due care, confidentiality, professional behaviour. So इन्टिग्रिटीको कुरा हामीले भर्खरै गर्यौँ। अर्को कुरा भनेको अब्जेक्टिभिटीको कुरा गरौँ है। ओके, एकदम मजाले गरौँ। अब्जेक्टिभिटी भनेको के हो त? Objectivity means making professional decision without bias or conflict of interest है। जस्तै इक्जाम्पलको लागि अब्जेक्टिभिटी भनेको के हो त? तपाईँले आफ्नो अब्जेक्टिभ, तपाईँको अब्जेक्टिभ के छ त हैन, त्यो चाहिँ मिट गर्नुपर्ने हुन्छ है। बिना कसैको दबावको या बिना कसैको साइड लिएर या बिना तपाईँको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्नाले तपाईँको आफ्नो इन्ट्रेस्ट, त्यो मेरो पनि यसमा इन्ट्रेस्ट छ भनेर म राम्रै देखाइदिन्छु भनेर होइन, त्यस्तो कहिले पनि नगर्ने। हाम्रो अब्जेक्टिभिटी जुन हामीले काम गर्न गएको हो नि, जुन हाम्रो अब्जेक्टिभ थियो नि, त्यो चाहिँ मिट हुँदैन के। सो त्यही भएर जहिले पनि हामीले आफ्नो जुन कामको लागि गएको छौँ त्यो काम चाहिँ पुरा गर्नै पर्छ। ओके, सो त्यो कुरा हो। सो त्यही भएर अब्जेक्टिभिटी मिन्स प्रोफेसनल, चाहे तपाईँलाई जति पनि दबाब आओस्। जस्तै इक्जाम्पलको लागि अहिले हैन, अहिलेको सिचुएसन के छ, नेपालको अदालतहरूको सिचुएसन है, नेपालको अदालतहरूको सिचुएसन मैले हेरेको सिचुएसन चाहिँ है। सो धेरै जसो न्यायाधीशहरू चाहिँ हाम्रो हैन श्रीमानहरू चाहिँ पार्टी वाइज तपाईँको पार्टीगत हिसाबले चाहिँ हुनुहुन्छ हैन धेरै जसो चाहिँ। सो त्यही भएर जुन योभन्दा पहिला चाहिँ जुन पार्टीको सरकार हुन्थ्यो त्यो पार्टीको चाहिँ फेभरमा हैन आफ्नो आफ्नो न्यायाधीशहरू चाहिँ हाल्नुहुन्थ्यो हैन श्रीमानहरू चाहिँ, र त्यो अनुसार आफ्नो डिसिजन गराउनुहुन्थ्यो। त्यसरी चाहिँ हैन कति सिचुएसन मैले हेरेको छु। सो त्यही भएर हैन, सो त्यही भएर अगर त्यसरी बायस बेसिसमा, प्रेसरको बेसिसमा, अब कतिलाई गर्ने इच्छा पनि नभयो भने चाहिँ हैन प्रेसरको हिसाबले चाहिँ गर्नुपर्ने हुन्छ है कति डिसिजनहरू चाहिँ है। सो त्यही भएर माथिबाटै प्रेसर आयो भने अलिक गाह्रै हुन्छ हैन, या तपाईँको लोभ देखाइन्छ कि ल तपाईँको अब उच्चमा गइन्छ, जस्तै डिस्ट्रिक्टको कोर्टको न्यायाधीश हुनुहुन्छ भने उच्चमा जानुहुन्छ भनेर, उच्चको छ भनेपछि सर्वोच्चमा पठाइदिन्छु भनेर त्यो लोभ देखाइन्छ। ओके, सो त्यही भएर या कहिलेकाहीँ प्रेसर पनि दिइन्छ हैन। सो त्यस्तो केसमा चाहिँ हैन, सो त्यो बायस या कन्फ्लिक्ट अफ इन्ट्रेस्ट त्यसरी चाहिँ हुन भएन हैन। ओके, सो त्यो कुरा जस्तै म उच्चमा पठाइदिन्छु भनेपछि त्यो भनेको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भइहाल्यो है। ओके, र बायस भनेको जस्तै प्रेसरहरूको बेसिसमा या जातिवादको हिसाबमा, जस्तै मानव अब आफ्नै जातको परेछ भनेपछि त्यसलाई फेभर गर्ने, अर्को छ भनेपछि त्यसलाई अनफेभर गर्ने, सो त्यसरी हुन्छ है। सो त्यही भएर आफ्नो अब्जेक्टिभिटी चाहिँ मिट गर्नु भएन यदि त्यस्तो गर्यो भने चाहिँ है। सो त्यही भएर अब्जेक्टिभिटी भनेको objectivity means making professional decision without bias or conflict of interest है। ओके, जस्तै तपाईँको आफ्नै साथीको कम्पनी छ, तपाईँले त्यसको अकाउन्टिङ गरिराख्नु भएको छ भने होइन, फाइनेन्सियल स्टेटमेन्ट हेरिराख्नु भएको छ भने तपाईँलाई थाहा छ उसले यो कुरा चाहिँ लुकाइरहेको छ या यो एक्सपेन्सेस भनेको बढी देखाइरहेछ, तर पनि तपाईँले के गर्नुभयो त, ल साथीके त भने छोड्दै साइन गर्दै यतिले केही फरक पर्दैन भनेर, सो त्यो भनेको तपाईँको अब्जेक्टिभिटी मिट भएन है त्यसरी। सो त्यही भएर accountants must not allow personal relationship or financial interest to influence their judgement. Personal relationship चाहे साथीको होस् चाहे कसैको होस् होइन, या आफ्नै भाइको होस्, ओके, र त्यसले गर्दाखेरि चाहिँ तपाईँको जजमेन्टमा असर हुन परेन है। ओके, सो त्यो कुरा हो। अरू तपाईँको फाइनेन्सियल इन्ट्रेस्ट होइन, त्यस जस्तै तपाईँलाई पैसाको लोभ दिएको छ भनेपछि त्यसको पनि इन्फ्लुएन्स पर्न भएन तपाईँलाई है। सो त्यो कुरा हो होइन, जजमेन्टमा चाहिँ फरक पर्न भएन। सो थ्रेट्स टु अब्जेक्टिभिटी भनेको के के भइहाल्यो त? Objectivity may be affected by bias, conflict of interest, pressure from management. के सबैजनाले कुरा बुझ्नुभयो? यस, यो इक्जाम्पलहरू पनि मैले दिएँ। त्यसपछि example, if an accountant prepares financial statement for the company owned by a close relative है, जस्तै तपाईँको आफ्नो क्लोज रिलेटिभको लागि जुन कम्पनी ओन गरिएको छ त्यसको लागि तपाईँले फाइनेन्सियल स्टेटमेन्ट बनाइराख्नु भएको छ भनेपछि अब्जेक्टिभिटी मे बी कम्प्रोमाइज। तपाईँले जुन अब्जेक्टिभको लागि जानु भएको थियो नि, अब आफ्नै रिलेटिभ छ भनेपछि एकदम इभिडेन्स छैन भनेपछि पनि तपाईँको रिलेटिभले भन्छ यार गर्दैन होइन, फरक पर्दैन तँलाई है। सो त्यही भएर सो त्यसरी तपाईँको अब्जेक्टिभिटीमा ह्याम्पर भइहाल्छ। ओके, सो त्यसरी तपाईँको मिट हुँदैन, भायोलेट हुन सक्छ त्यसले गर्दाखेरि। सो त्यो कुरा थियो। अब्जेक्टिभिटी बुझ्नुभयो, इन्टिग्रिटी, अब्जेक्टिभिटी बुझ्नुभयो, याद रहन्छ सबैजनालाई? यस, सबैजनालाई इथिकल प्रिन्सिपल्स, अब्जेक्टिभिटी, इन्टिग्रिटी यो दुईटा त याद रहन्छ, अब कहिले पनि बिर्सिनुहुन्न होला होइन। यस है, दुईटा हामीले पढिसक्यौँ, यस याद रहन्छ होइन। अब फेरि integrity, objectivity, professional competence and due care, confidentiality, professional behaviour. म घरिघरि किन बताउँदैछु, तपाईँहरूलाई याद क्लासमै भइहालोस्, सो इक्जाममा त्यस्तो प्रेसर नपरोस् भनेर है। सो त्यही भएर इन्टिग्रिटी, अब्जेक्टिभिटी गऱ्यौँ। अब professional competence and due care है। Professional competence and due care भनेको के हो त? This principle requires accountant to maintain adequate professional knowledge and skills है। प्रोफेसनल कम्पिटेन्स एन्ड ड्यु केयर भनेको तपाईँले जुन काम गर्नको लागि गइराख्नु भएको छ, त्यसको लागि तपाईँसँग एक्सपिरियन्स छ कि छैन, तपाईँलाई आउँछ कि आउँदैन, तपाईँलाई त्यसको नलेज छ कि छैन। सो त्यो कुरा हो। Okay, professional competence and due care भनेको। ओके, तपाईँ त्यसको लागि, त्यो कामको लागि, जुन काम तपाईँले लिनुहुन्छ, त्यसको लागि तपाईँ कम्पिटेन्स पनि हुनुहुन्छ कि हुँदैन है। जस्तै तपाईँलाई अब कुनै नयाँ काम लिनुभयो, त्यो काम नै गर्न आउँदैन, होइन? मानौ तपाईँले ट्याक्स अडिट लिनुभयो, तर तपाईँले कहिले ट्याक्स अडिट गर्नु भएको छैन, सिक्नु भएको छैन है। सो त्यही भएर तपाईँले त्यस्तो कामै किन लिने, होइन? जुन काम हामीलाई आउँदै आउँदैन, तपाईँले त्यो काम राम्ररी गर्न सक्नुहुन्न, होइन? सो त्यो तपाईँलाई आउँछ भनेपछि तपाईँ कम्पिटेन्स हुनुहुन्छ, होइन? तर तपाईँलाई आउँदैन भनेपछि त कम्पिटेन्स हुनुहुन्न है। सो त्यो हो professional competence and due care भनेको। ओके, तपाईँसँग कुनै स्किल्स छ, नलेज छ, बल्ल तपाईँले त्यो काम लिन सक्नुहुन्छ। नलेज स्किल्स नभइकन तपाईँले कुनै काम लियो भने त्यो काम तपाईँले राम्ररी गर्न सक्नुहुन्न। राम्ररी गरेन भने के हुन्छ त? जुन प्रोफेसनमा हुन्छ, त्यो प्रोफेसनको भ्यालु घटिहाल्छ। सो त्यो कुरा हो। सो त्यही भएर professional competence and due care भनेको the principle requires accountant to maintain adequate professional knowledge and skills है। So responsibilities under this principles भनेको के के हो त? Accountant must maintain up to date knowledge. तपाईँको अप टु डेट नलेज हुनुपर्छ। तपाईँको नलेज भनेको जहिले पनि अप टु डेट हुनुपर्छ, होइन? हामी उहिलेको कुरा सम्झेर बसिराख्नु पर्दैन, जहिले पनि अप टु डेट भइराख्ने भन्नाले नयाँ नयाँ के कुरा आएको छ, जहिले पनि हामीले नयाँ नयाँ कुरा, सबै कुरा थाहा हुनुपर्छ, होइन? अप टु डेट, अहिले यो चलिरहेको छ, यो रुल्स आएको छ, सो यो अनुसार गर्नुपर्ने हुन्छ। सो त्यसरी त्यसपछि अप्लाई अकाउन्टिङ स्ट्यान्डर्ड्स प्रोपरली। जुन तपाईँले अकाउन्टिङ स्ट्यान्डर्ड्स हामीले अस्ति पढेको थियौँ, त्यो कुराहरू तपाईँले प्रोपरली अप्लाई गर्नुपर्ने हुन्छ, गलत अप्लाई गर्न हुँदैन है। So work carefully and diligently है। ओके, सो त्यो कुरा हो। So two phases of competence. कम्पिटेन्सको दुईटा फेजेस हुनसक्छ। एउटा के हुनसक्छ त? एटेनमेन्ट अफ कम्पिटेन्स। सर, यो बलुन कभर आयो। यसरी गऱ्यो भने नि क्यामेराले बलुन देखाउँछ है। ओके, यस, ओहो है, कति राम्रो है। यसरी गऱ्यो भने चाहिँ थम्स अप देखाउँछ है। ओके, यसरी गऱ्यो भने चाहिँ ओहो, ल ल ल, यो त गजबै हुने रहेछ, होइन? ल, यसरी गऱ्यो भने चाहिँ ओहो, डेन्जरै रहेछ त। मलाई मात्र देख्यो, तपाईँहरूलाई पनि देखिरहेछ, देखिरहेछ सबैलाई। हेर्नुहोस् त, गजबै रहेछ है, कस्तो मजाको। यस, हाम्रोमा नि आएको छ। ओके, हाँस्दै हुनुहुन्छ। यस है, कति राम्रो। म पनि कहिलेकाहीँ भर्खर नयाँ नै कहिलेकाहीँ त्यस्तो गर्छु नि। सो त्यहाँबाट कहिलेकाहीँ देखाउने रहेछ है यस्तो। हो, फेरि राम्रै मिल्नुपर्ने रहेछ। मलाई फेरि राम्रै गर्न आउँदैन। अघि कसरी गरेको थिएँ त यार? एकैछिन ल। खोइ त, अघि भएको थियो त, होइन? कसरी हो? हत्तेरिका, ए होस्। ल, यसरी गर्दा यसरी ल थाक्यो क्या हो? ए ल, यो त डेन्जरै हुने रहेछ त। ठिक छ, अब स्टार्ट ब्याक टु टपिक जाऊँ, होइन? कम्पिटेन्सको दुईटा फेजेस हुन सक्छ है। So attainment of competence. Attainment of competence भनेको के हो त? Obtaining professional qualification and training, होइन? जस्तै तपाईँ कम्पिटेन्स हुनु भनेको प्रोफेसनल क्वालिफिकेसन एन्ड ट्रेनिङ। जस्तै इक्जाम्पलको लागि तपाईँको 3 वर्षको आर्टिकलसिप गर्नुपर्ने हुन्छ कुनै सिएको अन्डर अडिट फर्ममा। सो त्यो भनेको के हो त? तपाईँलाई काम सिकाइरहेको, कम्पिटेन्स बनाइरहेको हो के। सो त्यो कुरा हो। सो त्यही भएर एटेनमेन्ट अफ कम्पिटेन्स भनेको तपाईँले प्रोफेसनल ट्रेनिङहरू लिनुपर्ने हुन्छ, तपाईँसँग क्वालिफिकेसन हुनु पर्यो, होइन? सो त्यो कुरा हो। र अर्को कुरा भनेको maintenance of competence. Maintenance of competence भनेको तपाईँको ट्रेनिङ लिनु पर्यो, नयाँ स्ट्यान्डर्ड्स कुनै आएको छ भनेपछि त्यो पढ्नु पर्यो, जान्नु पर्यो मजाले, होइन? टेक्नोलोजीको अपडेट हुनु पर्यो, कुन कुन नयाँ सफ्टवेयर आएको छ जसले गर्दाखेरि हाम्रो काममा इम्प्रुभमेन्ट हुन सक्छ या हाम्रो काममा रिक्वायर्ड छ। सो त्यो कुराहरू है। सो कम्पिटेन्सको कुरा गर्दाखेरि दुईटा कुरा आउँछ, एटेनमेन्ट अफ कम्पिटेन्सको कुरा आउँछ, अर्को भनेको मेन्टेनेन्स अफ कम्पिटेन्सको कुरा आउँछ। एटेनमेन्ट भनेको नयाँ नयाँ कुरा सिक्ने, जुन कुरा हामीलाई चाहिएको छ। मेन्टेनेन्स भनेको तपाईँले अप टु डेट भइराख्ने है। ओके, ट्रेनिङ लिने, त्यसपछि नयाँ स्ट्यान्डर्ड्सहरू सिक्ने, तपाईँको टेक्नोलोजीमा अपडेट भइराख्ने, अप टु डेटहरू। सो त्यो कुरा हो है।
सो तपाईँले बुझ्नुभयो होला प्रोफेसनल कम्पिटेन्स एन्ड ड्यु केयरको मिनिङ भनेको। एक्जाम्पलको लागि, if an accountant accepts a complex tax assignment without understanding tax laws, tax laws नै ले नै के भन्छ त्यो हामीले कहिले पढेको छैनौँ, थाहा छैन, होइन? र हामीले ट्याक्स एसाइनमेन्ट लिइहाल्यौँ भनेपछि त्यो त हामी कम्पिटेन्स छैनौँ नि त त्यसको लागि। सो त्यही भएर the principle is violated. कुरा बुझ्नुभयो प्रोफेसनल कम्पिटेन्स एन्ड ड्यु केयरको मिनिङ? यस, सबैजनाले यस। अब के के भयो त हाम्रो? यस, फन्डामेन्टल प्रिन्सिपल्सहरू के के भयो त? Integrity, objectivity, professional competence and due care. तिनवटा, होइन? तिनवटा एकदम याद रहन्छ, integrity, objectivity, professional competence and due care है। यसमा म हल्का बढी टाइम लगाउँछु किनकि इम्पोर्टेन्ट छ। सो त्यही भएर है। सो त्यसपछि तपाईँको कन्फिडेन्सियालिटी। कन्फिडेन्सियालिटी भनेको तपाईँको accountants often receive sensitive financial information है। So the information must be kept confidential. Confidential भनेको के हो त? जस्तै मानौ तपाईँले कुनै कसैको काम गर्नुहुन्छ है, अडिट फर्म, मानौ तपाईँले कसैको अडिट गर्नुभयो कुनै पनि कम्पनीको। अब त्यो अडिट गर्दाखेरि तपाईँले धेरै कुराहरू पाउनुहुन्छ, धेरै चिजको तपाईँलाई एक्सेस हुन्छ, होइन? कम्पनीभित्र के भइरहेको छ, के चलिरहेको छ, कसको स्यालेरी कति छ, कम्पनीको डाटाहरू सबैको इन्फर्मेसन तपाईँले पाउनुहुन्छ, सबैको एक्सेस पाउनुहुन्छ, सबैको एभिडेन्स तपाईँले पाउनुहुन्छ। सो तपाईँलाई धेरै कुराको नलेज भइहाल्छ। यस, गोप्यनीयता, यस, गोप्यनीयता एकदम सही भन्नुभयो राजनारायणजी है। सो त्यही भएर धेरै कुराको तपाईँलाई त्यो कम्पनीको बारेमा थाहा भइहाल्छ। अब तपाईँले के भन्नुहुन्छ, ओहो यो त पैसा कमाउने तरिका हो, होइन? यो कम्पनीको बारेमा हामीले थाहा भइसक्यो भनेपछि अर्को कम्पनीलाई यो कुराहरू को को कस्टमरहरू रहेछ भनेर या मार्केटिङ स्ट्राटेजी यसरी रहेछ, यिनीहरूले यसरी टार्गेटिङ गर्ने रहेछ भनेर भनिदियो भने अर्को कम्पनीलाई, कम्पिटिटरलाई, त्यो कम्पिटिटरले त पुरै थाहा पाइहाल्छ। त्यसपछि यो कम्पनीलाई हराइदिन्छ, होइन? केही पैसा तपाईँले पक्कै पनि पाइहाल्नुहुन्छ। सो त्यही भएर यो कन्फिडेन्सियालिटी भनेको के हो त? तपाईँले गोप्य राख्नुपर्ने हुन्छ। जुन जुन कुरा जुन क्लाइन्टमा गएर जुन जुन कुरा तपाईँले एक्सेस पाउनु भएको छ त्यो क्लाइन्टको कुनै पनि कुराहरू तपाईँले पब्लिकमा गर्न मिल्दैन या प्राइभेटली पनि गर्न मिल्दैन, कसैलाई कानमा पनि भन्न मिल्दैन। ओके, सो त्यो कुरा हो, कन्फिडेन्सियल मेन्टेन गर्नुपर्ने हुन्छ, कन्फिडेन्सियालिटी मेन्टेन गर्नुपर्ने हुन्छ। कुरा बुझ्नुभयो है? सो त्यो कुरा हो। र अर्को कुरा भनेको कुनै कुनै केसमा चाहिँ तपाईँले कन्फिडेन्सियालिटी मेन्टेन नगरे पनि हुन्छ। जस्तै सरकारले भन्छ, भन त यसको के भएको थियो कम्पनीमा, होइन? एकदम ठुलो मुद्दा चल्यो, त्यसपछि तपाईँलाई समात्यो र तपाईँले भन्नुहोस् कसरी के भएको थियो, तपाईँलाई त थाहा होला नि, अडिट गर्नुभएको छ, तपाईँले भन्नुहोस्। सो यदि रिक्वायर्ड बाई ल छ भनेपछि भन्न त जरुरी पर्यो, हो कि होइन? यस, त्यसपछि अब मानौ, होइन, सो भन्न त जरुरी पर्यो नि त, लले रिक्वायर्ड गरेको छ। जब क्लाइन्टले नै भनिदियो ल तपाईँले गएर भनिदिनुहोस् मलाई फरक पर्दैन भनेपछि, होइन, भन्नाले राम्रो वेमा ल गएर भनिदिनुहोस् ठिकै छ केही छैन भनेर भनिदियो भने चाहिँ तपाईँले भन्न पायो, होइन? पर्मिसन पायो नि त, होइन? पर्मिसन जरुरी है। ओके, सो त्यो कुरा हो। सो कन्फिडेन्सियालिटी भनेको accountants often receive sensitive financial information जुन कि मार्केटमा जान हुँदैन। So the information must be kept confidential. Role छ, जस्तै इक्जाम्पलको लागि कुनै पनि कम्पनीको गोप्य इन्फर्मेसन बाहिरतिर यदि फ्ल्यास गरिदियो भने सेयर मार्केट अगाडि नै, होइन, अब सेयर्सको प्राइसमा इन्टर्नल खेल कहिले हुन्छ त, कसरी हुन्छ त, होइन? जो जो नेपाल स्टक एक्सचेन्जमा सेयर्सहरू किनबेच गर्नुहुन्छ, सो सेयर्सको, होइन, इन्टर्नल इन्फर्मेसन जस्तै यो कम्पनीले कति डिभिडेन्ड दिन लागेको छ, होइन, त्यो कुराहरू त गोप्य हुन्छ नि त। सो त्यो जस्तै जो जो डिरेक्टरहरू छ तिनीहरूले नै डिसिजन लिन्छ कि, होइन, इक्जाम्पल अर्को इक्जाम्पल दिँदैछु म, होइन, तर रिलेटेड छ। सो त्यही भएर जस्तै डिरेक्टरले, बोर्ड अफ डिरेक्टरले चाहिँ डिसिजन लिन्छ कि ल यो वर्ष यो कम्पनीले चाहिँ यति डिभिडेन्ड दिन्छ भनेर है। अब त्यो कुरा मानौ 50% डिभिडेन्ड दिन्छ, बोनस सेयर दिन्छ 50% इक्जाम्पलको लागि। अब त्यो 50% बोनस सेयर्स भनेको धेरै हो है। सो त्यही भएर नेपालको मार्केटमा एकदमै त्यो जब न्युज आयो भने नि एकदमै मार्केट भनेको डिमान्ड आइहाल्छ, होइन? बोनस सेयर्स यो कम्पनीले दिन लागेको 50% भनेपछि मार्केटमा डिमान्ड राम्रै आइहाल्छ त्यो कम्पनीको। सो त्यही भएर हामीलाई थाहा छ अहिले 500मा चलिरहेको छ, यो जब न्युज आउँछ भनेपछि 700सम्म जान्छ भनेपछि हामीले केही मान्छेहरूलाई गोप्य इन्फर्मेसनहरू भनिदिन्छौँ कि तिनीहरूले 500मा किनिराखोस्, पछि न्युज आयो भने 700 800मा जब पुग्छ भनेपछि त्यो बेला बेचिदियोस्। सो त्यो भनेको कन्फिडेन्सियल इन्फर्मेसन सेयर गर्नु हो। तपाईँले कति मुभीहरूमा पनि हेर्नु भएको होला त्यस्तो केसहरू पनि है। सो त्यही भएर कन्फिडेन्सियल इन्फर्मेसन तपाईँले सेयर गर्यो भने चाहिँ तपाईँलाई कारवाही हुन्छ। ओके, सो त्यो कुरा हो, गोप्य हामीले राख्नुपर्ने हुन्छ। ओके, सो होइन, आफ्नो बुढीलाई पनि भन्न मिल्दैन है, बुढाबुढी जसलाई पनि भन्न मिल्दैन यस्तो इन्फर्मेसनहरू। ओके, सो त्यो कुरा हो, क्लाइन्टको आफैसँग राख्नुपर्ने हुन्छ है। सो त्यो कुरा हो। सो रुल्स अफ कन्फिडेन्सियालिटी भनेको accountants must not disclose confidential information, not use confidential information for personal gain। Confidential information एक त कसैलाई भन्न भएन र अर्को कुरा भनेको पर्सनल गेनको लागि पनि युज गर्न भएन। सो त्यो कुरा। So confidentiality continues even after employment, होइन? तपाईँले इम्प्लोइमेन्टको छोडिसकेपछि पनि, जस्तै तपाईँ कतै जब गरिराख्नु भएको थियो, त्यो छोडिदिनु भयो, अब तपाईँ अर्को कम्पनीमा जानुभयो भनेपछि यो होइन कि उताको सबै डाटा मैले लिइहालेँ, क्लाइन्टहरू सबै लिइहालेँ र जुन कम्पनीमा गएँ त्यो कम्पनीमा चाहिँ मैले सबै डाटाहरू यता ल यो यो छ क्लाइन्टहरू तिनीहरूको खोज्नुपर्छ भनेर चाहिँ त्यसरी खोज्न थालेँ। होइन, त्यो पनि गर्न मिल्दैन। तपाईँले जागिर छोडिसकेपछि या काम छोडिसकेपछि पनि त्यो कन्फिडेन्सियल इन्फर्मेसनलाई युज गर्न मिल्दैन। कुरा बुझ्नुभयो सबैजनाले? सर, अब त छोडिसके, के मतलब हामीलाई? होइन, त्यो इथिक्सले दिँदैन। Okay, so even after leaving a company, an accountant must not disclose confidential data। कुरा बुझ्नुभयो सबैजनाले? Yes. When disclosure is allowed? कहिले डिस्क्लोजर अलाउड हुन्छ? कन्फिडेन्सियल इन्फर्मेसन कब भन्न पाइन्छ? So confidential information can be disclose if required by law, होइन? यदि लले भन्छ कि होइन, रिक्वायर्ड छ, यो चाहिँ भन्नै पर्ने छ, होइन? यहाँ देशको चिन्ता भइरहेको छ, तपाईँलाई कन्फिडेन्सियल इन्फर्मेसन कम्पनीको चिन्ता छ भनेपछि त्यो बेला त भन्नै पर्यो नि त, होइन? सो त्यही भएर अथराइज बाई the client, होइन? यदि क्लाइन्टले आफै भनेको छ कि ठिक छ भनिदिनुहोस्, केही प्रब्लम हुँदैन है। So required in legal proceedings। यदि कुनै पनि लिगल कोर्टमा हियरिङ छ, तपाईँले बोलाएको छ, के तपाईँले यो गर्नुभएको थियो? तपाईँले भन्नुहुन्छ होइन, म भन्न सक्दिनँ, मेरो प्रोफेसनले दिँदैन, यो इथिक्सको कुरा हो, कन्फिडेन्सियलै राख्छु, म यो भन्दिनँ भनेर भन्यो भने त्यसरी हुँदैन। ओके, सो त्यो तपाईँलाई यदि प्रुफको लागि मागेको छ, रिक्वायर्ड छ भनेपछि, होइन, प्रोसिडिङको लागि छ भनेपछि त्यो बेला भन्नुपर्छ। सो त्यो कुरा। ओके, बुझ्नुभयो सबैजनाले? Yes, integrity, objectivity, professional competence and due care, confidentiality, चारवटा याद रहन्छ एकदम? यस, याद रहन्छ। सो अर्को लास्ट भनेको प्रोफेसनल बिहेभियर है। प्रोफेसनल बिहेभियर भनेको professional accountants must follow laws and regulations, होइन? तपाईँले जति पनि लज एन्ड रेगुलेसन छ त्यो फलो गर्नै पर्ने हुन्छ तपाईँले, होइन, एउटा प्रोफेसनल भइसकेपछि। र avoid actions that damage the reputation of the profession। र यस्तो एक्सन्स अभोइड गर्ने जसले चाहिँ तपाईँको प्रोफेसनको रिपुटेसन ड्यामेज गर्न सक्छ। जस्तै इक्जाम्पलको लागि तपाईँले गाडीको पछाडि सिए राख्नु भएको छ आफ्नो नाम अगाडि, होइन? या गाडीको पछाडि सिएको गाडी हो भने राख्नु भएको छ र पुरै ड्रिङ्क गरेर चलाइराख्नु भएको छ, यता घरि उता, होइन, यता तोडिदिएको घरि उता तोडिदिएको, त्यसले पनि तपाईँको प्रोफेसनलाई ड्यामेज पार्छ, होइन, रिपुटेसनलाई ड्यामेज पार्छ नि त। ए, एउटा सिए थियो, रक्सी खाएर गाडी चलाइरहेको थियो, झन्डै एउटा कुकुरलाई किल्चिदिएको भनेर, होइन? त्यसरी गयो भने चाहिँ त्यो सिएको नाम आउँछ, प्रोफेसनको नाम आउँछ। सो त्यसले तपाईँलाई प्रोफेसनलाई ड्यामेज गर्न सक्नुहुन्छ। सो त्यो कुराहरू हो, होइन? तपाईँले अडिटमा एकदमै डिटेलमा पढ्नुहुन्छ यो कुराहरू हो कि अडिटिङ स्ट्यान्डर्ड्समा प्रोफेसनल इथिक्स भनेर छ। सो एकदमै डिटेलमा पढ्नुहुन्छ। मैले हल्का हिन्टहरू मात्र दिँदैछु यो कुराहरूको। यो च्याप्टर भनेको एउटा हिन्ट मात्रै हो, हल्का सानो, होइन, 2% पनि होइन। ओके, सो त्यो कुरा। So example of unprofessional behavior भनेको तपाईँको मेकिङ फल्स क्लेम्स, होइन? कुनै फल्स क्लेम तपाईँले गर्नुहुन्छ, criticizing other professionals without evidence, होइन? अदर प्रोफेसनल होइन, त्यसले राम्रो काम गर्दैन, त्यो त चोर हो, फटा हो है, मसँग काम गराउनुहोस् भनेर क्लाइन्टहरूलाई त्यसरी भन्न मिल्दैन। ओके, सो मिसलिडिङ एडभर्टाइजमेन्ट है। कुनै पनि यस्तो एडभर्टाइजमेन्ट दिनुभयो जसले गर्दाखेरि ए हामी त नेपालको one of the best auditor हो भनेर, होइन, अडिटरमा त्यसरी एडभर्टाइजमेन्ट गर्न मिल्दैन। कुनै पनि अडिटको तपाईँले एडभर्टाइजमेन्ट दिन मिल्दैन। ओके, सो त्यो कुरा हो। सो त्यही भएर अरू अरू भन्दा पनि अरू अरू बेकार छ, हाम्रो बेस्ट छ भनेर हामीसँग आउनुहोस्, अडिट गराउनुहोस् भनेर त्यसरी दिन मिल्दैन। ओके, या हामी वान अफ the top हो भनेर त्यो पनि भन्न मिल्दैन, होइन? ओके, सो त्यस्तो कुरा। या हामीले वर्ल्डकै टप क्लाइन्टहरूसँग काम गर्छौँ, टप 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 क्लाइन्टहरूसँग, सो त्यसरी मिसलिडिङ गर्नुको लागि चाहिँ गर्न मिल्दैन त्यसरी है। सो त्यो कुरा थियो, होइन? कुरा बुझ्नुभयो सबैजनाले? के के छ त? अब याद छ होला सबैजनालाई, होइन? फन्डामेन्टल इथिकल प्रिन्सिपल्स भनेको के हो त? इन्टिग्रिटी भइहाल्यो, अब्जेक्टिभिटी भइहाल्यो, professional competence and due care भइहाल्यो, कन्फिडेन्सियालिटी भइहाल्यो र प्रोफेसनल बिहेभियर भइहाल्यो। पाँचवटा भनेको याद रहन्छ? यस, यो पाँचवटा भनेको याद राख्नै पर्छ तपाईँले, होइन? फन्डामेन्टल इथिकल प्रिन्सिपल्स भनेको। यस, सो यो टाइम लगाएको ठिक छ है। अब यहाँ हेर्नुहोस् है, थ्रेट्स टु इथिकल प्रिन्सिपल्स अर्को टपिक भनेको, होइन? थ्रेट्स टु इथिकल प्रिन्सिपल्स भन्नाले इथिकल प्रिन्सिपल्समा, होइन, तपाईँले काम गर्न जाँदाखेरि के के थ्रेट्सहरू आउन सक्छ त है? के के कमी कमजोरी या के के तपाईँको च्यालेन्जेसहरू आउन सक्छ? थ्रेट्स भनेको तपाईँको च्यालेन्जेसहरू के के फेस गर्न सक्नुहुन्छ त है? सो कस्तो थ्रेट्सहरू अकर हुन सक्छ sir? So threats to ethical principles, Sometimes accountant face situations that threatens ethical behavior है। ओके, तपाईँले फेस गर्नुहुन्छ होला कहिलेकाहीँ काम गर्दै जाँदाखेरि। So this threats must be identified and manage properly. यो थ्रेट्सहरू चाहिँ तपाईँले आइडेन्टिफाई गरेर मजाले म्यानेज गर्न चाहिँ जान्नुपर्ने हुन्छ। Okay, so five categories of ethical threats होइन। थ्रेट टाइप भनेको के हो त? एउटा सेल्फ इन्ट्रेस्ट थ्रेट भयो है। Okay, category. So यसको मिनिङ भनेको के हो त? पर्सनल बेनिफिट इन्फ्लुएन्स जजमेन्ट है। सेल्फ इन्ट्रेस्ट थ्रेट भनेको जस्तै तपाईँलाई पर्सनल बेनिफिट दिइरहेको छ, तपाईँलाई के भनेको छ, यो अडिट रिपोर्ट साइन गरिदिनुहोस्, म तपाईँले एउटा म्याकबुक, नयाँ नयाँ म्याकबुक जुन छ तुरुन्तै पाइहाल्नुहुन्छ तपाईँले है। सो यो भनेको पर्सनल इन्ट्रेस्ट भइहाल्यो होइन, फाइनेन्सियल इन्ट्रेस्ट तपाईँले पाइराख्नु भएको छ। So personal benefit influences judgment होइन। त्यो ओहो म्याकबुक पाइन्छ भने हतार हतार तपाईँले साइन गरिदिनु भयो भनेपछि त्यो तपाईँको के भइहाल्यो त? सेल्फ इन्ट्रेस्ट थ्रेट भइहाल्यो है। अर्को भनेको self review threat. Self review threat भनेको कस्तो भनेपछि रिभ्युइङ अन वर्क होइन, वान्स अन वर्क। जस्तै तपाईँले नै अडिट रिपोर्ट साइन गर्नु भएको छ र पछि तपाईँको कम्प्लेन आयो होइन, भनेपछि तपाईँले नै त्यसलाई रिभ्यू गरिराख्नु भएको छ होइन। कम्प्लेन आएपछि फेरि तपाईँले ल ठिक छ म रिभ्यू गर्छु भनेर तपाईँले आफैले रिभ्यू गरिराख्नु भएको छ भनेपछि गल्ती त लुकाइहाल्नुहुन्छ तपाईँले। सो त्यही भएर यो थ्रेट पनि आउन सक्छ, सेल्फ रिभ्यू थ्रेट होइन। सो आफ्नो काम आफैले रिभ्यू गर्ने भनेपछि आफ्नो पेपर आफैले चेक गरे जस्तो भयो कि है। ओके, इक्जाममा तपाईँले इक्जाम दिएर आउनुभयो, पछि गएर तपाईँले आफ्नो पेपर आफै चेक गरिराख्नु भएको छ होइन। सो त्यस्तो त मिलेन नि त होइन। सो त्यही भएर reviewing one's own work. Okay, so advocacy threat. Advocacy threat भनेको यो थ्रेटको टाइपहरू पनि इम्पोर्टेन्ट छ है, इम्पोर्टेन्ट छ यो। त्यही भएर यो माथिको फन्डामेन्टल अफ प्रिन्सिपल पनि इम्पोर्टेन्ट थियो, टाइप्स अफ थ्रेट पनि इम्पोर्टेन्ट छ होइन, थ्रेट्सहरू पनि इम्पोर्टेन्ट छ। सो तपाईँको एडभोकेसी थ्रेट भनेको promoting a client position excessively होइन। जस्तै कुनै पनि क्लाइन्ट छ भनेपछि तपाईँले यो क्लाइन्ट भनेको त जस्तै 1 करोडको क्लाइन्ट छ, तपाईँले 100 करोडको क्लाइन्ट छ मेरो त, यहाँ छ त्यहाँ छ यता छ उता छ भनेर भनेर तपाईँले अरूलाई इन्फ्लुएन्स गर्नुहुन्छ भनेपछि त्यस्तो गर्नु भएन। त्यसलाई के भन्छौँ त? एडभोकेसी थ्रेट भन्छौँ है। सबै एक्सप्लेन गरेको छु अहिले। सो familiarity threat है, बुझ्नुहुन्छ होला, फ्यामिलियारिटी थ्रेट है। So too close relationship with clients भनेको होइन, जस्तै कोहीसँग बढी फ्यामिलियर हुनुहुन्छ के, फ्यामिलियरिटी थ्रेट भनेको कोहीसँग बढी फ्यामिलियर हुनुहुन्छ, जस्तै तपाईँको रिलेटिभको गरिराख्नु भएको छ या साथीको गरिराख्नु भएको छ। सो त्यस्तो बेला तपाईँको फ्यामिलियरिटी थ्रेट आइहाल्छ। ओके, सो त्यो कुरा। सो कुनै कुनै वर्ड भनेको मलाई अलि अप्ठ्यारो हुन्छ कहिलेकाहीँ चाहिँ होइन। सो त्यस्तो हुन्छ कता कहिलेकाहीँ कुनै कुनै वर्ड। ओके, सो त्यो अलि फन पार्टमा लिनु होला है। सो इन्टिमिडेसन थ्रेट भनेको प्रेसर र थ्रेट्स फ्रम अदर्स है। सो जस्तै तपाईँले यो गरेन भने जबबाट निकालिदिन्छु, तपाईँले यो काम गरेन भने तपाईँको अडिट खोसिहाल्छु, बरु म अर्कै सिएलाई दिइहाल्छु भनेर त्यस्तो थ्रेटहरू चाहिँ तपाईँले आउन सक्छ काम गरिरहेको बेला। ओके, सो त्यो हो। सो सेल्फ इन्ट्रेस्ट थ्रेट भनेको है, पाँचवटा थ्रेट छ, सबैजना हेर्नुहोस् के के छ त। सेल्फ इन्ट्रेस्ट थ्रेट भइहाल्यो, सेल्फ रिभ्यू थ्रेट भइहाल्यो होइन, एउटा सेल्फ इन्ट्रेस्ट थ्रेट, एउटा सेल्फ रिभ्यू थ्रेट, यो त दुवै त यादै रहन्छ। अर्को भनेको एडभोकेसी थ्रेट, अर्को भनेको फ्यामिलियर छ भनेपछि त्यो थ्रेट फ्यामिलियारिटी थ्रेट है। अर्को भनेको इन्टिमिडेसन थ्रेट, इन्टिमिडेसन थ्रेट भनेको तपाईँलाई थर्काउने होइन। ओके, सो त्यो कुरा हो है, इन्टिमिडेट गर्ने है, रिस उठाउने है, ओके, थर्काउने है, त्यो कुरा। सो सेल्फ इन्ट्रेस्ट थ्रेट भनेको है, this occurs when personal financial interest affects personal judgment. तपाईँको ओहो भोलि म्याकबुक पाइन्छ भनेर हतार हतारमा साइन गरिदिनु भयो भने त्यो तपाईँको सेल्फ इन्ट्रेस्ट थ्रेट भइहाल्यो है। सो इक्जाम्पल भनेको financial investment in the client's company, जस्तै क्लाइन्टको कम्पनीमा तपाईँले फाइनेन्सियल पैसा लगाउनु भएको छ र त्यसैको अडिट गरिराख्नु भएको छ भनेपछि तपाईँको पनि लगानी छ होइन। सो तपाईँले आफ्नै कम्पनी पनि भयो, त्यो तपाईँको लगानी छ भनेपछि सो त्यो कम्पनीको सेल्स प्राइस तपाईँले बढोस् भनेर चाहनुहुन्छ, सो फेक प्रफिट पनि देखाउन पछि हट्नुहुन्न तपाईँले होइन। सो त्यो कुरा हो। So financial investment in the client's company, bonus linked in the financial performance, fear of losing employment. Okay, so fear of losing employment भनेको मानौ अब मैले यो काम गरेन भने मलाई जागिरबाट हटाइदिन्छ भनेर भन्यो, सो त्यो पनि तपाईँको सेल्फ इन्ट्रेस्ट थ्रेट भइहाल्यो है। अर्को भनेको bonus link to financial performance, यो कम्पनीको फाइनेन्सियल पर्फर्मेन्स मैले बढेको देखायो भने बोनस पाउँछु मैले भनेर त्यो पनि सेल्फ इन्ट्रेस्ट थ्रेट भयो है। सो इक्जाम्पल क्वेसन छैन, क्वेसन्स दिएको छु, त्यो अनुसार तपाईँहरूलाई कुन थ्रेट छ भनेर सिचुएसन होइन, क्वेसन्स भनेको तपाईँको सिचुएसन्स दिएको छ है। सो कस्तो बेला यो अकर हुन सक्छ त? So Rahul owns a small accounting firm in Pokhara. A new client offers Rahul a very large fee to prepare a Complicated in international tax report, होइन? राहुलले चाहिँ स्मल अकाउन्टिङ फर्म छ उसँग, होइन? र अर्को भनेको a new client offers Rahul very large fee, होइन? तपाईँलाई राहुलजीलाई चाहिँ टन्नै फी दिइरहेको छ एउटा नयाँ क्लाइन्टले चाहिँ कि के भनेर त कम्प्लिकेटेड के अरे कम्प्लिकेटेड इन्टरनेसनल ट्याक्स रिपोर्ट बनाउनको लागि, होइन? Rahul does not have the expertise of international taxation, but the fee would allow him to take a luxurious vacation है। राहुलजीसँग त्यो कम्पिटेन्स चाहिँ छैन, होइन? भन्नाले म यो काम गर्न सक्छु भने उसलाई आउँदैन इन्टरनेसनल, यस। सो तर म भ्याकेसनमा यो पैसा आयो भने, होइन, 10 लाख आएको छ, म दुबई एकचोटि घुमेर आइहाल्छु। अहिले त जानुहुन्न होला राहुलजी दुबई त, होइन? वार चलिरहेको छ। सो पक्कै अब चाइनातिर त जानै सक्नुहुन्छ। सो त्यही भएर बरु चाइना घुमेर आइहाल्छु भनेर, होइन, बुढीलाई पनि लगिहाल्छु, धेरै दिनदेखि भनिरहेको थियो बुढीले, सो घुमाएर ल्याउँछु भनेर त्यो सोच्यो भने चाहिँ के भइहाल्यो त? पर्सनल इन्ट्रेस्ट थ्रेट भइहाल्यो। एकदम सही कुरा। So identify the ethical threats involve. कुन थ्रेट इन्भल्भ छ त? सो तपाईँले, होइन, र यो क्वेसन्स भनेको अलि इजी पारामा मैले दिएको छु, तर तपाईँहरूलाई इक्जाममा अलिक केस स्टडीको पारामा दिन सक्छ, अलिक टफ हुन सक्छ। ओके, सो त्यो कुरा हो है। तपाईँको बुक्समै पनि यही क्वेसन हल्का गाह्रो पारामा दिएको छ। ओके, हल्का कम्प्लिकेटेड बनाएको छ, सो त्यही भएर अलिक इजी पारामा दिएको छु। ओके, सो अलि सर्टकटमा, होइन, कुरा त्यही छ तर अलि सर्टकटमा दिएको छु। सो एक्सप्लेनेसन, थ्रेट्स इन्भल्भ भनेको के के छ त? एक त तपाईँ कम्पिटेन्स हुनुहुन्न, सो त्यो कम्पिटेन्स थ्रेट भइहाल्यो, होइन? दुईवटा थ्रेट, एक त तपाईँ कम्पिटेन्स हुनुहुन्न, होइन? त्यो जुन काम तपाईँले लिनु भएको छ त्यसको लागि तपाईँसँग नलेज छैन, स्किल छैन, तपाईँलाई थाहा छैन त्यो काम कसरी गर्ने, सो कम्पिटेन्स हुनुहुन्न, सो कम्पिटेन्स थ्रेट अकर भइहाल्यो। ल्याक अफ टेक्निकल नलेज भइहाल्यो, होइन, कम्पिटेन्स थ्रेट भनेको। अर्को भनेको तपाईँको सेल्फ इन्ट्रेस्ट थ्रेट भइहाल्यो। सर कम्पिटेन्स थ्रेट कता छ? कम्पिटेन्स थ्रेट भनेको छैन, तर अघि हामीले कम्पिटेन्सको कुरा पढेको थियौँ, कम्पिटेन्सको कुरा पढेको थियौँ, यस मजाले पढेको थियौँ, सो त्यही भएर त्यही हो है। कम्पिटेन्स तपाईँको असर परिरहेको छ नि त, सो त्यो कुरा हो। सो त्यही भएर सेल्फ इन्ट्रेस्ट थ्रेट भइहाल्यो, पर्सनल फाइनेन्सियल गेन, र अर्को भनेको competence threat, lack of technical knowledge है। अर्को भनेको सेल्फ रिभ्यू थ्रेट है। सबैजना सेल्फ इन्ट्रेस्ट थ्रेट त तपाईँले बुझ्नुभयो होला। अर्को भनेको self review threat. Self review threat भनेको आफ्नो काम आफैले रिभ्यू गर्ने। So occurs when accountants evaluate their own previous works है। This reduces objectivity, होइन? जुन अब्जेक्टिभको लागि त्यो रिभ्यू भइरहेको छ त्यो चाहिँ पर्पज फुलफिल हुँदैन, होइन? किनकि मैले आफ्नो जुन गल्ती गरेको छु त्यो फेरि मैले हेर्दाखेरि चाहिँ जानी अन्जानी गरेको छु, फेरि मैले त्यही गल्ती गर्छु आफैले रिभ्यू गरिरहेको छु भने, होइन? सो त्यो कुरा हो, होइन? मैले जे काम गरेको छु त्यो सही नै होला भने म छिटो छिटो गरिदिन्छु नि त, होइन? सो त्यो कुरा हो। सो इक्जाम्पल क्वेसन्स जस्तै Neha accountants firm prepare financial statement for Everest Garments Limited. Later the company asks Neha to lead the audit of those same financial statement. जस्तै यहाँ हेर्नुहोस् है, Neha's accountant firm prepares financial statement for Everest Garments Limited. Everest Garment Limitedले नेहाजीसँग आफ्नो फाइनेन्सियल स्टेटमेन्ट बनाउनु भएको छ है, प्रिपेयर गराउनु भएको छ, एज ए इम्प्लोइ होला नेहाजी। सो त्यही भएर later the company asks Neha to lead the audit of those same financial statement. अब पछि गएर नेहाजी सिए पनि हुनुहुन्छ, सो नेहाजीलाई के भन्नुभयो, तपाईँ त सिए पनि हुनुहुन्छ, अकाउन्टिङ तपाईँले नै प्रिपेयर गर्नु भएको छ, अडिट पनि तपाईँले नै गरिदिनुहोस्। त्यस्तो गर्न मिल्छ त? त्यस्तो गर्न मिल्छ? मिल्छ त त्यस्तो गर्न? ए कमन मिल्छ? त्यस्तो गर्न मिल्दैन है, मिल्दैन। नेहाजीले नै फाइनेन्सियल एकाउन्टेन्ट फाइनेन्सियल रिपोर्ट बनाउनु भएको छ, उसैले नै अडिट गर्ने भनेपछि त उसले आफ्नो कामको लागि त सबै साइन गरिहाल्छ नि, नहेरिकन, होइन? यस है। सो त्यही भएर सेल्फ रिभ्यू थ्रेट भइहाल्यो एकदम है। सो त्यही भएर आइडेन्टिफाई the ethical threat भनेको तपाईँको Neha would be auditing work she prepare herself, so त्यही भएर therefore self review threat exist भइहाल्यो है। ओके, यसलाई तपाईँले मजाले एक्सप्लेन गरेर लेखिदिनु होला, किन सेल्फ रिभ्यू थ्रेट आएको छ भने तपाईँले रिजन पनि लेखिदिनु होला। ओके, किनकि नेहाजीले फाइनेन्सियल स्टेटमेन्ट बनाउनु भएको थियो, उसले आफैले आफ्नै काम आफैले अडिट गर्यो भने चाहिँ न त इभिडेन्स खोज्नुहुन्छ न त यताउता भनेर एक्सप्लेन गरेर मजाले प्रेजेन्ट गरिदिनु होला। ओके, सो त्यसपछि तपाईँको अर्को एडभोकेसी थ्रेट भइहाल्यो। एउटा हामीले के के गर्यौँ त? सेल्फ इन्ट्रेस्ट थ्रेट गऱ्यौँ, सेल्फ रिभ्यू थ्रेट गऱ्यौँ, दुईटा गऱ्यौँ। अर्को भनेको एडभोकेसी थ्रेट है। So occurs when accountants promotes a client position excessively है। एडभोकेसी थ्रेट भनेको तपाईँले आफ्नो क्लाइन्टको कुरा चाहिँ एक्सेसिभली तपाईँले धेरै गर्नुहुन्छ, होइन? भन्नाले एक्सेसिभ वेमा के, होइन, चाहिने भन्दा बढी नै फ्याँक्नुहुन्छ कि, चाहिने भन्दा बढी नै तपाईँले फ्याँक्नुहुन्छ है। ओके, सो त्यो कुरा हो। सो त्यही भएर this compromises independence. Example, जस्तै Ramesh prepares financial statement for Sunrise Food Limited, होइन? रमेशजीले चाहिँ सनराइजको लागि चाहिँ फाइनेन्सियल स्टेटमेन्ट बनाइराख्नु भएको छ। So the company asks him to appear in a national advertising campaign to promote its product. अब कम्पनीले, होइन, रमेशजीलाई चाहिँ के भन्नुभयो, तपाईँले हाम्रो फाइनेन्सियल स्टेटमेन्ट त बनाउनु भएको छ, अब तपाईँले हाम्रो प्रमोसनमा आइदिनु पर्यो, होइन, केही शब्द दुई शब्द बोलिदिनु पर्यो, राम्रो राम्रो मिठो मिठो शब्द, होइन? सो त्यो कुराहरू भनेको, होइन, सो अब मिठो मिठो शब्द बोलेपछि त अलि तारिफ गर्नु पर्यो, ब्र्याग गर्नु पर्यो। सो त्यो भनेको के भइहाल्छ त? एडभोकेसी थ्रेट भइहाल्छ, हो कि? त्यसरी तपाईँले एडभर्टाइजमेन्ट गर्न मिल्दैन कुनै पनि कम्पनीको है, आफ्नो क्लाइन्टको। So by promoting the companies publicly, Ramesh loses professional objectivity. This creates an advocacy threat, होइन? तपाईँले आफ्नो क्लाइन्टको तारिफ गरिराख्नु भएको छ, प्रमोसनमा जानु भएको छ भनेपछि त्यो के भनेको त? तपाईँको अब्जेक्टिभिटी त्यहाँ मिट भएको छैन। तपाईँको काम के हो त? तपाईँले त्यहाँ गएर हेर्ने हो, यो क्लाइन्टले ठिक गरिरहेको छ कि छैन, होइन? यो होइन कि हो क्लाइन्ट त बबाल छ, ढुक्क हुनुहोस्, लिनुहोस्, बबालै छ, होइन, यताउता त्यसरी ब्राग नगर्ने हो कि प्रमोसनमा त्यसरी जान मिल्दैन। सो त्यही भएर self interest threat, self review threat, advocacy threat, तिनवटा याद रहन्छ। यस, अर्को भनेको फ्यामिलियर थ्रेट, होइन? फ्यामिलियरली के भन्छ, फ्यामिलियरिटी थ्रेट है। Okay, so occurs when accountants develop close relationship with clients है। जस्तै तपाईँले आफ्नो क्लाइन्टसँग क्लोज रिलेसनसिप बनाउनु भयो भने धेरै फ्यामिलियर भयो, खानासाना कहिले तपाईँकोमा, कहिले उसकोमा, कहिले यता, कहिले उता, कहिले उता, कहिले उता भनेपछि धेरै फ्यामिलियर हुनु पर्दैन, भ्याकेसनहरू पनि सँगै मनाउने भनेपछि त्यस्तोमा के भइहाल्छ त? तपाईँको जुन क्वेसनिङ जुन छ, स्केप्टिजम, प्रोफेसनल स्केप्टिजम जुन हामीले हिजो पढेको थियौँ, त्यो चाहिँ तपाईँले अराइज गर्नुहुन्न, क्वेसनिङ माइन्ड तपाईँको रहँदैन है। किनकि साथी नै छ, राम्रै गर्यो होला, बरु राम्रो नगरे पनि तपाईँले साइन गरिहाल्नुहुन्छ के अरे, होइन? सो त्यही भएर त्यस्तो चाहिँ नगर्ने है। त्यसले गर्दाखेरि के कुन थ्रेट हुन्छ त? फ्यामिलियारिटी थ्रेट हुन्छ है। सो फ्यामिलियर थ्रेट हुन्छ, म यो भनिदिन्छु, बेटर छ है। सो इक्जाम्पल क्वेसन्स भनेको an auditor named Sugar has been auditing Himalayan Tea Limited for 10 years, होइन? तपाईँको अडिटरले सुगर, होइन, Sugar has an auditor name Sagar रहेछ, sorry sorry sorry, an auditor named Sagar has auditing Himalayan Tea Limited for 10 years. He is also close friends with the company's financial director, होइन? फाइनेन्सियल डाइरेक्टरसँग क्लोज फ्रेन्ड छ भनेपछि त के चाहियो अरू डाइरेक्टरलाई, होइन? सो के कुन थ्रेट हुन्छ त? Because of the close relationship Sagar may ignore accounting errors, होइन? अकाउन्टिङ इरर जहाँ यदि भएको छ भनेपछि त्यो इग्नोर गर्न सक्छ। सो त्यही भएर त्यो भनेको फ्यामिलियर थ्रेट भइहाल्यो है। अर्को भनेको के के थ्रेटहरू छ त? Self interest threat, self review threat, advocacy threat. अर्को भनेको कुन थियो? फ्यामिलियर थ्रेट, होइन? फ्यामिलियरिटी थ्रेट। अर्को भनेको तपाईँको इन्टिमिडेसन थ्रेट है। So occurs when accountants face pressure र थ्रेट। इन्टिमिडेसन थ्रेट भनेको तपाईँलाई थर्काउने, तपाईँले यो गरेन भने चाहिँ अडिट खोसिहाल्छु या अरूलाई दिइहाल्छु या जबबाट निकालिदिन्छु, यो कुराहरू। So occurs when accountants face pressure or threat. So example includes threats of losing job, pressure from powerful managers है। सो इक्जाम्पल क्वेसन भनेको तपाईँको an accountants name Priya worked in a manufacturing company. Her manager tells her not to record depreciation so that profit looks higher, होइन? म्यानेजरले प्रियाजीलाई चाहिँ के भन्नुभयो त? तपाईँले प्रियाजी योपालि डेप्रिसिएसन रेकर्ड नगर्नुहोस्, हामीले एक्सपेन्सेस कम देखाउनु छ, प्रफिट बढी देखाउनु छ भनेपछि, होइन, डेप्रिसिएसन बरु रेकर्ड नगर्नुहोस् है। सो त्यो भनेको यदि रेकर्ड गर्नुभयो भने प्रियाजी तपाईँले अर्को कम्पनी खोजिहाल्नुहोस्, होइन? यदि रेकर्ड हो, प्रियाजीले भन्यो होइन सर यो त हाम्रो इथिक्समा पर्छ, मैले त्यसरी कहाँ गर्न मिल्छ है। म्यानेजरले के भन्छ, प्रियाजी भयो त्यसो भए अर्को कम्पनी खोल्नुहोस्, हामी सक्दैनौँ तपाईँसँग, होइन? यसरी गरेर गरेर त्यो थर्काएको हो नि त, होइन, जा छोडेर जा भनेर। So the manager also hints that employee who disagree may lose their job, होइन? त्यही भएर तपाईँको कुन थ्रेट आयो त, कुन एथिकल थ्रेट आयो त? Priya faces pressure from management, so this creates an intimidation threat. Okay, so कुरा बुझ्नुभयो, सेफ। अब अर्को है, थ्रेटको कुरा बुझ्नुभयो सबैजनाले? Self interest threat, self review threat, advocacy threat, अनि अर्को कुरा कुन फ्यामिलियरिटी थ्रेट, इन्टिमिडेसन थ्रेट, होइन? पाँचवटा थ्रेट है। सो यो फन्डामेन्टल प्रिन्सिपल पनि ठिक छ, थ्रेट पनि ठिक छ, यादै रहिहाल्छ, इम्पोर्टेन्ट छ दुवै टपिक। र सेफगार्ड कसरी गर्ने त? Safeguard are actions that reduces ethical threat to acceptable level, होइन? जति पनि थ्रेटहरू आइरहेको छ त्यसलाई चाहिँ एक्सेप्टेबल लेभलमा, एउटा यस्तो लेभलमा ल्याउने जसले चाहिँ तपाईँको फरक पर्दैन, होइन? सो एक्सेप्टेबल लेभलमा झार्ने। सो त्यसलाई हामीले सेफगार्ड, के के सेफगार्डहरू हामीले लिन सक्छौँ त? So two types of safeguard हुन सक्छ। Safeguards created by laws and regulations, एउटा त लज एन्ड रेगुलेसन्सले के भन्छ यस्तो सिचुएसनमा, त्यो हामीले गर्न सक्छौँ है। सो त्यही भएर इक्जाम्पलको लागि प्रोफेसनल एडुकेसन रिक्वायरमेन्ट है, Professional education requirement, accounting standards हेर्नुहोस् त, हाम्रो एजुकेसनल रिक्वायरमेन्ट यो छ, एकाउन्टिङ स्ट्यान्डर्डले यो भनिरहेको छ, सो हामीले यो गर्न मिल्दैन। सो कर्पोरेट गभर्नेन्स रुल्स होइन, गभर्नेन्स रुल्सहरू हेर्ने, प्रोफेसनल मोनिटरिङ एन्ड डिसिप्लिनहरू होइन, सो त्यो कुराहरू भइहाल्यो। सो यसरी तपाईँको सेफगार्ड हुन सक्छ। Okay, so safeguard created by laws and regulations, यो सबै लज एन्ड रेगुलेसन्सले क्रिएट गरेको सेफगार्ड हो। यस्तो सिचुएसन आयो भने तपाईँले यसको मद्दत चाहिँ तपाईँले लिन सक्नुहुन्छ। ओके, सो त्यस्तो। अर्को भनेको safeguard within the work place, work प्लेसमै safeguard कसरी युज गर्ने त? So strong internal controls, internal control strong राख्ने। सो कसै म्यानेजरले तपाईँको यसै थ्रेट दियो भने चाहिँ, यस्तो थ्रेट दियो भने तपाईँले के रे कम्प्लेन लेटर लेखिदिन सक्नुहुन्छ सिइओलाई, ठुलो पोजिसनलाई होइन, कि मलाई म्यानेजरले यस्तो यस्तो भन्दैछ, पक्कै म्यानेजरको फ्रड हुनसक्छ भनेर त्यसरी। सो इन्टरनल कन्ट्रोल तपाईँको स्ट्रङ हुनु पर्यो। सो तपाईँको इथिकल पोलिसिज, एउटा इथिकल पोलिसिज फलो गरेको हुनु पर्यो। त्यो कम्पनीमा इथिकल बिहेभियर सबैलाई सिकाउनु पर्यो, हाम्रो कम्पनीको इथिकल पोलिसिजहरू यो यो छ, तपाईँहरूले भायोलेट गर्न मिल्दैन भनेर। सो प्रोपर सुपरभिजन होइन, सुपरभिजन भनेको प्रोपर गर्नु पर्यो, एउटा कामको अर्कोले सुपरभाइज गरेको हुनु पर्यो होइन। सो स्टाफ ट्रेनिङ, स्टाफहरूलाई ट्रेनिङ दिनु पर्यो होइन, यस्तो अनइथिकल बिहेभियर नगर्ने भनेर। सो विसल ब्लोइङ सिस्टम भनेको तपाईँको यदि कसैले केही गल्ती गरेको छ भनेपछि जसले त्यो गल्तीको कम्प्लेन गर्छ, हेरेर गल्तीको कम्प्लेन गर्छ भनेपछि त्यसलाई सेफ राख्ने र प्लस त्यसलाई अवार्ड दिने। ओके, सो त्यो कुरा हो विसल ब्लोइङ सिस्टम भनेको। सो यो तपाईँको safeguard within the work place भन्नाले जुन ठाउँमा तपाईँले काम गरिराख्नु भएको छ त्यो ठाउँभित्रै तपाईँले यो सेफगार्ड युज गर्न सक्नुहुन्छ। अर्को भनेको तपाईँको लज अर रेगुलेसन्सको लागि मद्दत लिन सक्नुहुन्छ। So safeguard created by laws and regulations. So दुईटा सेफगार्ड भइहाल्यो, safeguard created by laws and regulations र अर्को भनेको safeguard within the work place. Okay, so त्यही भएर दुवैको तपाईँले इक्जाम्पल सहित के लेख्न सक्नुहुन्छ? यस, एक्जाम्पल सहित के लेख्न सक्नुहुन्छ सबै? आज जे जे पढ्यौँ के याद छ, दिमागमै बसेको छ? यस, धेरै राम्रो है। सो आजको लागि हामी यति गर्छौँ, बाँकी क्लास भोलि गर्छौँ। डायग्राम हेर्नुहोस्, इथिकल डिसिजन फ्रेमवर्कमा आइडेन्टिटी होइन, तपाईँले कसरी गर्नुहुन्छ त? इथिकल थ्रेट कुनै पनि छ भनेपछि त्यो आइडेन्टिफाई गर्ने, त्यसपछि इभ्यालुएट इम्पोर्टेन्स, कतिको इम्पोर्टेन्स त्यो इभ्यालुएट गर्ने र त्यसपछि तपाईँको अप्लाई सेफगार्ड गर्ने, त्यसपछि थ्रेटलाई रिड्युस गर्ने, कुन लेभलसम्म? एक्सेप्टेबल लेभलसम्म। ओके, सो आजको लागि यति गरौँ, बाँकी क्लास भोलि गरौँ। हवस् त, good night everybody, see you tomorrow है त। Okay, good night, good night.